दायित्व सिर्जना हुन सक्छ। त्यस कारणले हामी त्यो सबै कुराहरू छुट दिएका छौँ। यो सबै कोभिडको कन्टेक्स्टको कारणले गर्दा यो सबै कुरा हामीले छुट दिएका छौँ। पुस मसान्तसम्म उहाँहरू आउनुभयो भने उहाँहरूलाई हामी कुनै बाँकी बक्यौता नवसुल गरिकन हामीले नयाँ जस्तै उहाँहरूलाई दर्ता गर्ने र चाहिने के भन्छ एउटा नयाँ व्यवसायको रूपमा उहाँहरूलाई लिएर अगाडि हामी बढ्छौँ भन्ने कुरा हामीले यो पुस मसान्तसम्म हामीले यो समय अवधि दिएका छौँ। भनेपछि यो व्यवसायीहरूको लागि एउटा ठुलो राहत चाहिँ हो भन्ने हामीले बुझेका छौँ। र अर्को कुरा यो बजेट साइजको विषयमा भन्नुभएको छ। बजेट साइजको विषय थप्ने र घट्ने भन्ने कुरा यो आन्तरिक आयसँग जोडिएको कुराहरू हो। बजेट वित्तीय समानीकरण र राजस्व बाँडफाँडको रकम करिब करिब नेपाल सरकारले यो समान अनुरूप आउँछ। नगरपालिका, गाउँपालिका यो जनसङ्ख्या, भूगोल अनि सबै कुरा हेरेर त्यहाँको स्थानीय आयको अवस्थालाई हेरेर यो वित्तीय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले यो विनियोजन गर्ने गरेको छ। त्यसमा ठुलो रकममा हेरफेर हुँदैन। तर यो रकमलाई के भन्छ बजेटको साइजलाई हेरफेर गर्ने भनेको स्थानीय आय हो। स्थानीय आयको साइज कम छ भने बजेटको साइज घट्छ, स्थानीय आयको चाहिँ साइज बढ्यो भने अनि चाहिने बढेर जान्छ। र अर्को विशेष परिस्थितिहरूमा के हुन्छ भने र त्यसरी चाहिँ आन्तरिक यो चाहिँ सुशासनलाई मजबुत बनाउने, यो रामग्राम नगरपालिकाको पहिचानसहितको लोगो पनि निर्माण गर्ने हामीले तयारी गरेका छौँ। त्यसै गरी सञ्चार तथा सूचना प्रविधिमा सूचना तथा अभिलेख कक्षको स्थापना गरिने, सेवा प्रवाहको सुधारका लागि मोबाइल एपको प्रयोग, फ्री वाईफाई जोनको पनि हामीले व्यवस्था गर्ने भनेका छौँ। निश्चित निश्चित ठाउँहरूमा फ्री वाईफाई जोन पनि हामीले यो के भन्छ सञ्चालनमा ल्याउने भनेर भनेका छौँ। धेरै सञ्चार माध्यमसँग समन्वय एवं सहकार्य गरिने, आवश्यक कार्यक्रम सञ्चालन गरिने भनेर विशेष गरेर यो सञ्चार माध्यमको रूपमा निश्चित रूपमा तपाईँहरू नै हुनुहुन्छ। र यो राजस्व परिचालनतर्फ, कर सङ्कलनतर्फ निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य गरिने, राजस्व परिचालनतर्फ कर सङ्कलन प्रणालीलाई थप समन्यायिक बनाइने र करदातालाई सम्मान गरिने, कर छुटको व्यवस्था पनि हामीले गरेका छौँ। कोभिडको कारणले गर्दा जो चाहिँ आफ्नो पसल व्यवसाय गर्न सक्नु भएको छैन उहाँहरूलाई हामीले जरिवाना शुल्क इत्यादिको चाहिँ कुराहरूलाई हामीले छुट दिने व्यवस्था पनि हामीले यसपालिको नीतिमा राखेका छौँ। त्यसै गरी हामीले आय ठेक्का जुन लगाएका थियौँ हाट बजारसँग सम्बन्धित कुराहरू अब कोभिडको कारणले गर्दा त्यो लाग्न नसकेको अवस्था थियो, तिनलाई पनि हामीले छुट दिने व्यवस्था चाहिँ राखेका छौँ। यसै गरी सुरक्षातर्फको विषयमा नगर प्रहरीको सङ्ख्यामा हामीले क्रियाशील बनाउने र टोल विकास संस्थाका सामुदायिक संस्थासँग समन्वय सहकार्य गर्दै हामी अब नगरलाई व्यवस्थित गर्ने रूपमा अगाडि बढ्दै हामी गइराखेका छौँ। र यो खास गरेर आज नीति तथा कार्यक्रमका समेटिएका विषयवस्तुहरू र न्यायिक समितिलाई पनि हामीले न्यायिक समितिलाई पुनर्दाजगी क्रियाशील बनाउनको लागि अब जो पुरानो हुनुहुन्छ उहाँहरूलाई पुनर्दाजगी गराउने, नयाँलाई उहाँहरूलाई प्रशिक्षण गराउने र प्रत्येक वार्डमा हामीले मेलमिलाप केन्द्रहरू निर्माण गर्ने त्यो एकदमै हामी अन्तिम तयारीमा छौँ। र यो न्यायिक क्षेत्रलाई न्यायिक जुन स्थानीय तहमा न्यायिक समितिको नामबाट न्याय प्रणालीलाई पनि अब घरसारमा हुने सामान्य यो विवादहरूलाई निरूपण गर्ने उद्देश्यले गठन भएको छ। यो न्यायिक समितिलाई पनि अझ चाहिँ क्रियाशील र यसलाई प्रभावकारी बनाउनको लागि हामीले यसपटक पनि थप व्यवस्थापन गर्ने हामीले कार्यक्रमहरू राखेका छौँ। र आज हामीले प्रस्तुत गरेको यो नीति तथा कार्यक्रममा अब धेरै कुराहरू, अझ धेरै कुराहरू समेटिएको अवस्था चाहिँ छ। अब र यससँग यसैको परिधिमा रहेर हामीले आफ्ना बजेटहरूलाई अझ चाहिँ विस्तृत त्यसमा के अरे तयार गर्ने काम हामीले अब गर्छौँ। र यसको चाहिँ उद्घोष हामी अब 30 गतेलाई, असारको 30 गतेलाई हामीले डेट चाहिँ सुनिश्चित गरेका छौँ। त्यो मितिमा मलाई विश्वास छ फेरि पनि यहाँहरूसँग हाम्रो भेट 30 गते हाम्रो नगरसभा सञ्चालन हुँदा हुँदै अथवा सञ्चालन पश्चात तत्काल यस्तै जसरी आज हामी बसिराखेका छौँ यसरी नै बसेर फेरि हामी यहाँ नगरपालिकाबाट निर्माण गरिएका योजनाहरूको विषयमा फेरि पनि यहाँहरूसँग संवाद गर्ने एउटा अवसर प्राप्त हुनेछ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र यहाँहरूका केही थप कुरा आवश्यक जिज्ञासाको रूपमा रहेको छ भने फेरि पनि यहाँहरूलाई म
पोलिस।